सम्माननीय अध्यक्ष महोदय, मेरो साह्रै भावनात्मक मित्र, मेरो अभिन्न मित्र माननीय अर्थमन्त्रीज्यूले अस्ति विनियोजन विधेयकको सन्दर्भमा रोस्ट्रमबाट बोल्ने बेलामा बडो भावुक भएर मेरो अभिन्न मित्र एकजना माननीयजीले आगामी आर्थिक वर्षमा 7% को जिडिपी ग्रोथ रेट भयो भने म राजनीति नै छोडिदिन्छु भनेर भन्नुभयो। र म अर्थमन्त्री, मैले त 7% जिडिपी ग्रोथ रेट जसरी भए पनि प्राप्त गर्नुपर्नेछ, त्यसकारणले म त साह्रै असमञ्जसमा परेँ, डिलेमामा परेँ, म आफू जित्ने गरी अगाडि बढ्ने कि साथीलाई जिताउने, त्यसकारण यो बेट लगाएर अलिकति राम्रो भएन भन्ने उहाँ बडो भावुक भएर एउटा विद्वानले भन्ने हिसाबले उहाँले आफ्नो कुरा राख्नुभयो। म त्यो कुरालाई स्वागत गर्दै साथी म अभिन्न मित्रलाई म शुभकामना के दिन चाहन्छु भने अब तपाईँको त्यो डिलेमाको अवस्था रहेन, किनभने तपाईँको मित्रले त जितिसक्यो, अब मैले जितिसकेँ। किन भन्दाखेरि हिजो छाडी अस्तिकै वर्ल्ड ब्याङ्ककै पनि प्रक्षेपण हेर्नुभयो भने सरदर हामीले राम्रै काम गऱ्यौँ भने आगामी आर्थिक वर्षमा वर्ल्ड ब्याङ्कको भनेअनुसार 2.1% जिडिपी ग्रोथ रेट हुन्छ भनेर भनेको छ। तर म त अझ शुभकामना दिन चाहन्छु कि होइन, अस्ति पनि मैले भनेको थिएँ, अलि राम्रैसँग नेपाली काङ्ग्रेसले जुन निरन्तर निरन्तर रूपमा एउटा कन्स्ट्रक्टिभ एप्रोचबाट, रचनात्मक एप्रोचबाट यसरी होइन अलिकति यसरी जाउँ, अहिले समाजवाद उन्मुख बाटो भएको पुँजीवादी क्रान्तिको बाटोको यो फेजमा हामीले के गर्दाखेरि पुँजीको निर्माण गर्ने, के गर्दाखेरि प्रोडक्सन बढाउने, प्रोडक्सन नबढाउन्जेलसम्म डिस्ट्रिब्युसन अगाडि बढ्दैन, डिस्ट्रिब्युटिभ जस्टिसतिर हामी अगाडि जान सक्दैनौँ। त्यसकारण अहिलेको क्राइसिसको पिरियडमा एकातिर कोरोनासँग लड्नुपर्ने, अर्कोतिर इकोनोमिक रिभाइभलको प्रोग्राममा जानुपर्ने र इमिडिएट रूपमा केही स्टिमुलस प्याकेजको माध्यमद्वारा अहिले तत्काल भोकमरीलाई सम्बोधन गर्दै केही सानातिना लगायतका इकोनोमिक एक्टिभिटिजहरूलाई पुस गर्ने, एउटा स्टिमुलस प्याकेजको तर्फ दिएर पुस गर्ने भन्ने सवाल नै आजको मुख्य सवाल हो। त्यसकारण हामी त के चाहन्छौँ भन्दाखेरि, र म व्यक्तिगत रूपमा त अझ के चाहन्छु भन्दाखेरि, माननीय अर्थमन्त्रीज्यूले 7% त भ्याइँदैन, जोड गरौँ न त 5-6% ल्याउनलाई जिडिपी ग्रोथ रेट होस्, यो त देशकै लागि राम्रो हुन्छ, व्यक्तिगत रूपमा म पनि खुसी नै हुन्छु। त त्यसकारणले अब हाम्रो सारा मेरो चाहिँ मन्तव्यको सारांश के भन्दाखेरि अब ममा कुनै कन्फ्युजन छैन, तर के भन्दाखेरि देश अगाडि बढोस्, यो सरकारले राम्रो काम गरोस् भन्ने हिसाबले नै हामी रचनात्मक, हामी कहिले पनि ध्वंसात्मक, आफू पनि काम नगर्ने र अरूलाई पनि काम गर्न नदिने, एकजना सत्तापक्षको मान्यजीले हिजो भन्नुभयो, त्यो त नेपाली काङ्ग्रेसको एटिच्युड कहिले पनि रहेन। हामी त बाटो देखाइराखेका छौँ। यो मुलुकमा 101 अर्थशास्त्रीहरू छन्, खालि मेरो मित्र माननीय अर्थमन्त्रीज्यूले आफू राम्रो विद्वान हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, मेरो लागि पनि खुसीको कुरा हो। तर यदि यो देशमा 101 अरू पनि अर्थशास्त्रीहरू छन् र उनीहरूको पनि कुरा अलिकति सुन्नुपर्छ र बिचको बाटोबाट जानुपर्छ। हाम्रो माननीय अर्थमन्त्रीजीले आफै पनि हिजो प्रतिनिधि सभामा बोल्दाखेरि यो राजनीति निकै निर्मम हुँदो रहेछ, म अहिले बुझ्दैछु, अहिले प्रयोग गर्दाखेरि, अर्थशास्त्रको प्रयोग गर्दाखेरि राजनीति साँच्चीकै निर्मम हुँदो रहेछ, म बुझ्दैछु भने अहिले उहाँले रियलाइज त गरिराख्नु भएको छ। त्यसकारण हाम्रो एप्रोच भने के भन्दाखेरि अहिलेको सन्दर्भमा अहिले जे सिद्धान्त र प्राथमिकताको बारेमा हामी छलफल गऱ्यौँ र त्यसको आलोकमा जे बजेट पेस भएको छ, विनियोजन भएको छ, त्यो चाहिँ थेरेटिकली पनि र प्रायोरिटी बेसिसमा के छ भने कहाँनिर ठुलो ड्रब्याक छ, कमजोरी छ भन्दाखेरि जुन सेक्टरमा बढीभन्दा बढी प्रायोरिटी दिनुपर्ने थियो त्यो सेक्टरमा प्रायोरिटी परेन। एउटै उदाहरण म दिन चाहन्छु, 5 मिनट मात्रै छ। त्यस कारणले हामी यही नेपाल हो नि, हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, ओभर प्रोडक्सन त थियो नि, कन्जम्सनभन्दा बढी अवस्था त थियो नि, ओभर प्रोडक्सन थियो, धान चामल निर्यात कम्पनी नेपालले खडा गरेको थियो। के रिजन हो कि आज हामी धान चामल चाहिँ आयात गरिराखेका छौँ? यसको विहङ्गम, डेप्थ, गम्भीर विश्लेषण नेपालका अर्थशास्त्रीहरूले या सत्तापक्षले या हामी कसैले पनि यसको चाहिँ गम्भीर विश्लेषण गरेका छौँ कि के हो यसको पछाडिको रिजन, प्रोडक्सन किन घट्यो, प्रोडक्टिभिटी किन घट्यो, कहाँनिर एग्रिकल्चर पोलिसीमा हाम्रो चाहिँ कमजोरी रह्यो।